भाइ यसै गाउँको हुनुहुन्छ, भाइ पनि विदाई हुँदै हुनुहुन्छ।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
भाइले आफ्नो भूमिलाई छाडेर पराई भूमि जाँदै हुनुहुन्छ। यो हरेक युवाको बाध्यता हो। हरेक दिन हजारौँ नेपाली युवाहरू विदेशिन बाध्य भइरहेको यो अवस्था छ। यो देशको बाध्यता, देशको परिस्थितिले गर्दा पनि यो भएको, सधैँ यो किसिमको परिस्थिति नआओस् होइन।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको
हुन्छ, राम्रोसँग जानु है।
हस् हुन्छ।
हस्, सायद जुरिसक्यो होला अब होइन,
दुईटा बाटो
हजुर हजुर हजुर।
जाने बेला भइसक्यो होला।
फाट्यो।
ल
हस्, ल बाई बाई
एउटा बाटो
बाई।
बाई। श्रीमती रुनु भएको छ,
परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट।
अब श्रीमतीले त के भन्नु, अब राम्रोसँग घर गरेर खानु अनि यताउति दायाँ बायाँ चाहिँ नसोध्नु अनि बुढो विदेश जान लाग्छ, टाढै जान लाग्छ भनेर अनि मन पनि नफेर्नु, फर्केर आउँछ।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
अवश्य पनि हाम्रो राम्रो पछिको लागि, भविष्यको लागि राम्रो गर्नेछु, त्यही नै हो।
मरुभूमि बालुवामा सपनाको खेती हो।
मन पनि फेर्दैन, उहाँलाई पर्खेरै बस्छु। यताउता दायाँ बायाँ केही गर्दैन।
ढुक्क हुनुहोस् है।
हजुर
है,
मरुभूमि बालुवामा सपनाको खेती, सिँचाइ हुँदै बगेको छ पसिनाको नदी। आँखैभरि उनकै तस्बिर, मनमा रोदी मादल। आँखैभरि उनकै तस्बिर, मनमा रोदी मादल। बाहिर पोल्ने चर्को घाम छ, भित्र कालो बादल। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
हस् त, धन्यवाद।
कस्तो एकदम भावुक बनाइदिनु भयो उहाँले। अब यहाँ दुईवटा विदाई हुँदैछ, एउटा हामी यहाँबाट धेरै माया बोकेर जाँदैछौँ मिलखोलीवासीको, उहाँ चाहिँ आफ्नो देशको माया बोकेर प्रदेश जाँदै हुनुहुन्छ, साउदी अरब जाँदै हुनुहुन्छ। थाहा छैन त्यहाँ कति उहाँ सुरक्षित हुनुहुन्छ, थाहा छैन त्यो बिरानो ठाउँमा उहाँले कस्तो माया पाउनुहुन्छ। तर नेपाल र नेपाली आफ्ना आफन्तहरूलाई मनमा सजाएर उहाँ जाँदै हुनुहुन्छ। यो पल एकदमै भावुकताको पल हो, यो पल निकै नै दुःखको पल हो। कोही पनि युवा विदेशिन नपरोस्, कोही पनि नेपालीहरू बिछोड हुन नपरोस् भन्ने लाग्छ, तर बाध्यता छ, बाध्यता छ। मनभरि माया बोकेर त्यो पराई ठाउँमा जाने। देशको अवस्था राम्रो हुन्थ्यो, परिवारको अवस्था राम्रो हुन्थ्यो भने हामी किन जानु पर्थ्यो होला र है? किन यो ठाउँ छाडेर, किन आफ्ना आमा बाउलाई छाडेर जान पर्थ्यो होला र? आफ्नो घरमा श्रीमती, छोरा छोरी, बाउ आमाको माया मनमा बोकेर घरमै ती बुढा बाउ आमालाई छाडेर विदेशिने रहर कसैलाई छैन। यो बाध्यता हो, यो बाध्यता कसैलाई नहोस्, कसैको घरमा नहोस्। म यहीँदेखि प्रार्थना गर्न चाहन्छु, जय पशुपतिनाथ, हाम्रो सबैको रक्षा गर्नुहोस्, सबैको कल्याण गर्नुहोस्। राम्रोसँग जानु होला भाइ है, धेरै धेरै शुभकामना छ।
हस् दादा, हस् धन्यवाद। हस् धन्यवाद।
यति मिठो गीत गाउनु भएको छ तपाईँले, यति मिठो तपाईँको स्वर रहेछ, यति राम्रो तपाईँको प्रतिभा रहेछ। कहिलेकाहीँ गायक बन्छु भन्ने रहर जागेन?
बच्चैदेखि रहर हुनु त भने अब अगाडि बढ्न नसकेको मात्रै हो। अब गाउँ
तपाईँको फ्लाइट कहिले हो?
भोलि 8 तारिकको, अरे 18 तारिकको।
भोलि नै हो?
हजुर,
अब तपाईँ आज काठमाडौँ जाँदै हुनुहुन्छ?
आज काठमाडौँ नै भैरवाबाट छ फ्लाइट।
ए, फ्लाइट भैरवादेखि हो, आज भैरवा जाँदै हुनुहुन्छ,
अनि हजुर हजुर हजुर
भोलि जाँदै हुनुहुन्छ है।
हजुर
केही दिन बसेको भए त उहाँको रहर इच्छालाई पनि हामीले पुरा गर्ने प्रयास त गर्थ्यौँ होला, तर आफ्नो यस्तो राम्रो कला प्रतिभालाई देशमै केही गर्न पाएको भए त अझ कति राम्रो हुन्थ्यो होला। तपाईँ विदेशबाट फर्किएर आउँदाखेरि गायक बन्छु भन्ने एउटा लक्ष्य पनि बोकेर आउनुहोस् है।
हजुर हस् सर, धन्यवाद।
यता कहिले मौका पाउनु भएन गीत गाउने?
यता पाउन त पाएँ, अब कुनै ठाउँमा त्यो आइडलहरू खुलेको थियो, अनि त्यसमा अडिसन पनि दिएँ। यो लकडाउनको टाइममा थियो, अनि अडिसन दिएको झ्याप्पै लकडाउन पनि लाग्यो। लकडाउन लागेपछि खुल्ने त्यसको उ चाहिँ भएन,
गीत रेकर्डिङ गर्नु भएन,
गीत रेकर्डिङ चाहिँ गरेन।
मनमै रह्यो यो रहर।
हजुर।
नरुनु अब, नरुनु नरुनु, राम्रोसँग जानुहुन्छ होइन? किन रुनु पऱ्यो र? कति भयो तपाईँहरूको बिहे भएको?
3 वर्ष भयो।
3 वर्ष भयो। बच्चा बच्चीहरू छन् कि नै?
नै छैन।
छैन। ल अब राम्रोसँग बस्नु होला, घर गरेर खानु होला होइन? यता हेर्नुहोस् त, खै यता हेर्नुहोस्, भर्खरको हुनुहुँदैछ उहाँहरू त है, दुईजनै भर्खरको हुनुहुन्छ।
हजुर।
यस्तो युवाहरू खाडी मुलुक जानुपर्ने देशको बाध्यता छिटै अन्त्य होस् भनिन्छ, तर त्यो खै भन्ने मात्रै रह्यो। केही शुभकामना दिनुहोस् बुढालाई।
त्यही हो, राम्रोसँग जानु होला, त्यही भन्न चाहन्छु।
फर्केर आउनुहुन्छ, फर्केर आउनुहुन्छ। पहिलोपटकको विदेशी लागेको,
हजुर, पहिलोपटक नै जानु लाग्यो।
मन भारी भएको छ।
बाहिर त कति कति।
श्रीमतीलाई के भनेर सम्झाउनुहुन्छ त? सम्झाउनुहोस् न। ल श्रीमती रुनु भएको छ।
अब श्रीमतीले त के भन्नु, अब राम्रोसँग घर गरेर खानु, अनि यताउति दायाँ बायाँ चाहिँ नसोध्नु, अनि बुढो विदेश जान लाग्छ, टाढै जान लाग्छ भनेर अनि मन पनि नफेर्नु होइन, फर्केर आउँछु अवश्य पनि, हाम्रो राम्रो पछिको लागि भविष्यको लागि राम्रो गर्नेछु, त्यही नै हो, त्यति नै।
घाम डुब्छ किन थाहा छ? उदाउनको लागि है। विदेशीदै हुनुहुन्छ, तपाईँहरूको भविष्य, तपाईँहरूको परिवारको भविष्य राम्रो होस् भन्नका लागि
हजुर।
है। ल राम्रोसँग जानु भाइ, नरुनु है, नरुनु नरुनु, सम्झाउनु एकचोटि।
नरु नरु
रुन लाउनु भयो।
रुने होइन क्या, अब खुसी मनले पठाउनु मलाई, अनि त्यति टाढो जाने मान्छे हो, अनि हाँसी खुसीले पठाऊ, म पनि त्यही सोचेर गरौँला उता तिमीहरूको।
रुनु। हजुर। उहाँले भन्नु, तपाईँको श्रीमानले के भन्नुभयो भने म आउँछु छिट्टै, राम्रोसँग घर गरेर खानु, मन नफेर्नु भन्नुभएको छ। के भन्न चाहनुहुन्छ श्रीमानलाई?
उहाँले जे भन्नुभयो म त्यो गरेर बस्छु, मन पनि फेर्दैन, उहाँलाई पर्खेरै बस्छु।
हो,
यताउता दायाँ बायाँ केही गर्दैन।
ढुक्क हुनुहोस् है है।
हजुर सर।
आउनु है दाइहरू घर गए नि। ए यो सानो हो, यो त्यति छुट्टै हो, यसको टुक्का फेरि अर्कोतिर रेलै सलल भन्ने मात्र गाउँछु है।
ए ल
यो छोडेर अर्को गाउँछु है।
हुन्छ।
नमस्कार छ दायाँ र बायाँहरूलाई, दायाँ र बायाँहरूलाई लाउरे सलाम छ मेरो भाइ र दाइहरूलाई रेलै सलल। दायाँ र बायाँ। यसको अर्को गाउँछु टुक्का।
अर्कै ल ल ल, नाच्नु नाच्नु,
मलाई यस्तो आतुरी लाग्छ कि के हुन्छ के हुन्छ, भकान्ने अब जस्तो हुन्छ कि कट गरेर हाल्नुलाई।
ल ल होइन हुन्छ, ल ल ल ल केही हुन्न, हुन्छ कट गर्छ, फेरि गाउनु। ल ल
फेरि सुरुबाट
केही हुन्न,
गाउने बेला अघि बेला कति कहाँ सोचे हुन्छ आउँदैन।
ल ल
चारवटा राखेको थिएँ
नमस्ते, म सानो गीत गाउँ, जानी नजानी त्यस्तो जान्न त कहिले पनि गीत आउँदैन, जान्दैन जान्दैन।
ल ल ल
भगवान सरी भोजराज भाइ आउनु भो, चार बच्चाको दाई मुहारमा खुसियाली ल्याउनु भो रेलै सलल।
अहै अहै
हे आज हामीलाई उमङ्ग छाएको छ यो घरमा दाई खुसियाली आएको छ रेलै सलल।
अहै, ठिक छ ठिक छ। हजुर गाउनु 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 के जस्तो गाए पनि हुन्छ।
मैले, चारवटा टुक्का राखेको थिएँ कि बिहानभरि सोचेको।
ल ल नानीहरू आउँदै गर, ल आऊ, ल तिनजना मिलेर गाउनु त। ल रेडी। बहिनी, ल बहिनीहरूले पनि राम्रो एउटा गीत रचेका छन् तपाईँहरूको लागि भन्नुभएको छ। ल है, ल गाउनुहोस् ल।
विश्वभरि हजुरकै हाई हाई छ, बिदा हुनुहोस् सबैलाई बाई बाई छ, भुइँमा धुलो छ, अरू त साथी के छ र, सम्मान ठुलो छ, अरू त साथी के छ र, सम्मान ठुलो छ।
है। आहा,
नमस्कार भयो।
कस्तो मिठो गीत लेखेको, कसले लेखेको यो गीत? तिमीले हो?
हजुर।
ल राम्रो लाग्यो, मिठो लाग्यो। अब कहाँ जानुभयो? ए ल आउनु आमा, आमा थोरै तपाईँसँग कुरा गर्नुपर्छ है, बिचमा बस्नुहोस् त, बिचमा बस्नुहोस् ल।
धेरै धेरै धन्यवाद छ। सधैँभरि मेरो आशीर्वाद छ है हजुरलाई।
कति छिटो छुट्टिने बेला भयो, एकदमै दुःख लागेको छ।
हजुर, दुःख त कति लागेको छ, कति लागेको छ खै, रुन मन लाग्छ मलाई त।
सधैँ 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 यहीँ बसौँ कि जस्तो थियो, बस, तर अब
हजुर, के गर्ने, अन्त पनि हेर्न पर्यो नि, तर बेला बेलामा आइरहनु होला रेखदेख गर्न होइन।
हजुर हजुर
हामीले पनि हेर्छौँ हेर्नु त, तर हजुरहरू आज जस्तो त हुन्न नि त।
हजुर आउनु सर, तपाईँ पनि, हाम्रो सर पनि हुनुहुन्छ माथि। सर
धेरै धेरै धन्यवाद छ हजुरहरूलाई है। सधैँभरि यस्तै खुसियाली लिइरहनु होला, यस्तै कुना कन्तरामा हेर्दै जानु होला।
ल ल आऊ। अब टिका लाउन पर्दैन होला, माला लगाइदिए हुन्छ होला, सबैले टिका लाउनु पर्छ?
लाएर लगाइदिने हो अब, यसलाई आज लास्ट दिन हो, अब त लगाइदिन्छ।
हो र? ल ल ल ल ल
तपाईँलाई धेरै धन्यवाद छ है हाम्रो घर
नरौ नरौ नरौ, फेरि रुन लाग्यो क्या तिमी? के छ भन्न मन लागेको कुरा भन ल।
नरौ भन्नु।
ल राम्रोसँग बस्नु है, आफ्नो बच्चा बच्चीहरूको ख्याल राख्नु, नरौ है, नरौ, राम्रोसँग बस। यो खुसीले रोएको कि दुःख भएर रोएको?
खुसी भएर आमा।
छुट्न लागेको खुसी पनि भयो, अरू सबै भयो, खुसी पनि भयो।
हजुर हजुर हजुर।
आउनु दाइ तपाईँहरू।
आउनु सर। ए
जाऊ न तिमी,
ल धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि। केटाकेटीको गर्दाखेरि अब यस्तो घर बनेको मेरो के गर्ने, आफ्नो त केही पनि छैन, त्यही पनि यस्तो ठुलो घर बनाइदिनु भयो।
रुने होइन, भइसक्यो, यत्रो घर बनिसक्यो। अब केटाकेटीको ख्याल गर्नु, बस्नु है, त्यही हो।
अरूबाट तपाईँलाई धेरै धन्यवाद छ, तपाईँ नहुन्थ्यो भने यही पनि घर बनी छैन थियो हाम्रो।
ल अब सबै बालबच्चाको ख्याल राख्ने, अलि सरसफाइमा ध्यान दिने है। ल हामी सकेको गऱ्यौँ के अरे। ल ल सबैलाई धन्यवाद।
आउन आऊ, तिम्रो आउन, लाइन लाइन लाइन।
त्यो माइक निकालेर गरिदिनु क्या, माइकले अब हुँदैन, माइकले।
के होइन, ल अब लाइन बाई लाइन यताबाट आउन।
धेरै धेरै धन्यवाद छ। यस्ता यस्ता बालबच्चा अन्त पनि होला, तिनीहरूलाई पनि हेर्दै गर्नुहोला,
हुन्छ भयो भयो,
फेरि पनि आउनुहोला। तपाईँहरूलाई कसैको नजर नलागोस्।
हस् हस्, धन्यवाद।
सधैँ यस्तै खुसी लिएर ठाउँ ठाउँमा पुग्नु, सधैँ यस्तै प्रगति गर्दै जानु।
धन्यवाद दिदी।
एकदम धन्यवाद। सुरुमा यो परिवारसँग जोड्ने दिदी उहाँ हुनुहुन्छ।
पछाडितिर हल्ला गर्नु छ कि नगर्नु?
सरलाई यहाँ छोरा जन्मियाको अनि यहाँ आएको, यति राम्रो काम गरिदिएको, सबैको डबल खुसियाली। तर अलिकति छुट्नु परेर मात्रै हो।
हरेक मिलनहरू सुखद रहन्छ, बिछोडहरू केही दुःखद बन्न सक्छ।
उताबाट पालै पालै आउनु कि।
आज दृश्य विदाईको दृश्य अलिकति भावुक बनेको छ।
गाउँघरै बसायो जाँदा दाइहुर घर दुई आँखा रसायो रे लै सलल। अब दाइहुर जानुहुन्छ घर होइन के रे।
ल ल ल, के नाच्नु?
पहिलो पटक मिडियामा आएर बिदाई गर्छु दाई एउटा गीत गाएर रे लै सलल।
ल अब के भन्न छ?
भन्न त धेरै थियो, अब के गर्ने टाइम पनि छैन। अब हजुरहरू जान पनि ढिलो हुन लाग्यो होला। अब गीतबाटै भनियो अलिअलि।
भनियो है। हस् हस् हुन्छ। ल आमा उहाँले तपाईँले ल
नै मैले के भन्ने र, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यति भयो, तपाईँहरूलाई मिडियामा देखाएको थियौँ हामीले, हकिकत देखाएको छैन थियौँ तपाईँहरूलाई होइन।
हजुर।
भोजराज थापा यस्तो गर्नुहुन्छ, भोजराज थापा उस्तो गर्नुहुन्छ भन्ने सुनेका थियौँ, देखाएको छैन थियौँ, आज देख्यौँ।
आज कस्तो लाग्यो?
आज अति खुसी लागेको छ। हेर्नुहोस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ नि। देश विदेशबाट सबैहरूले सहयोग पठाइदिनेहरूलाई पनि धेरै धेरै शुभकामना छ। हजुरहरूलाई सधैँभरि खुसियाली छाओस्, राम्रो होस्, सधैँभरि यही भन्न चाहन्छु मैले। त्यहाँदेखि त के भन्ने र, दुईवटा शब्द मेरो बुहारीले गीत आइदिए, तपाईँहरूले राम्रो मान्नुभयो, त्यो पनि खुसी लाग्यो। अब हामीले त गिदन सदन हामी अब अलिकति हाम्रो उमेर पनि गयो होइन।
हजुर
अनि उहाँ भाइलाई पनि धेरै धेरै, उहाँ सरलाई पनि धेरै बधाई छ, डबल खुसी छ। उहाँहरू हाम्रो सर पनि हुनुहुन्छ, हामी किनभने उसमा छौँ, सहकारीमा छौँ होइन।
हजुर ए हजुर हजुर हजुर
म्याडम हुनुहुन्छ हाम्रो, म्याडमलाई पनि धेरै धेरै धन्यवाद छ, खुसियाली छ।
हजुर
एउटा छोरी भयो, एउटा छोरा भयो, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ है।
ल ल ठिक छ। ओके, अब दर्शकवृन्द, हाम्रो मेलखुलीको बसाइ सकिएको छ र यी साना चार नानी बाबु सहित सरस्वती बहिनीलाई नागरिकता, चार नानी बाबुहरूलाई जन्मदर्ता बनाउने प्रोसेसमा भने हामी लागि नै रहनेछौँ र घर बनाउने जुन शुभ कार्य थियो यो समापन भइसकेको छ।
दुईटा छोरी एउटा छोरा।
हुन्छ, हामी पनि बिदा हुन्छौँ। सबैलाई धन्यवाद, सबैको जय होस्।